नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 13मा रहेको गाम्चाको ग्राउन्डमा रहेको छु र जहाँ आज बुढानिलकण्ठ तेक्वान्दो दोजाङद्वारा आयोजित बुढानिलकण्ठ स्तरीय बुढानिलकण्ठ तेक्वान्दो च्याम्पियनसिप सम्पन्न भएको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बुढानिलकण्ठ तेक्वान्दो दोजाङका अध्यक्ष जय कुमार श्रेष्ठ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज बुढानिलकण्ठ तेक्वान्दो च्याम्पियनसिपको समापन गरिरहनु भएको छ। हामीले ब्याकग्राउन्डमा पनि त्यो आवाज र त्यो देख्न सक्छौँ। कस्तो हुँदैछ कार्यक्रम?
एकदम रमाइलो र एकदम सौहार्दपूर्ण तरिकाले लगभग सम्पन्न हुन लागिरहेछ र सबै खेलप्रेमी भाइ बहिनीहरूले एकदम एकदम व्यवस्थित, सभ्य र भव्य तरिकाले खेलकुदमा भाग लिएर लगभग अब समापनको सङ्घारमा छौँ हामी।
अब यो तयारी कहिलेदेखि थियो? विशेष गरी आज च्याम्पियनसिपको फाइनल र समापन पनि भइरहेको छ यो समयमा, कहिलेदेखिको तयारी थियो?
हामीले लगभग हामी साथीहरूसँग छलफल गऱ्यौँ। हाम्रो एउटा कमिटी छ, ती कमिटीमा र एक महिना अगाडिको एउटा व्यवस्थापनको बैठकले ल अब हामी एउटा टेक्वान्डो जिल्ला स्तरीय टेक्वान्डो प्रतियोगिता गर्छौँ र त्यसको लागि हामी चुनखेलको गाम्चा चौरमै गर्छौँ भन्ने कुरो लगभग एक महिना अगाडिको तयारी हो।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको छ, को को आउनु भएको छ, के भन्नुहुन्छ?
आज हामीले आजको दुईवटा कार्यक्रमलाई दुईवटा सत्रमा विभाजन गरेका छौँ, एउटा उद्घाटन सत्र, एउटा समापन सत्र। उद्घाटन सत्रमा हामीले प्रदेश नम्बर 3 का हाम्रो यस क्षेत्रका शानको रूपमा रहेका प्रदेश सभासद माननीय नुच्छे नारायण श्रेष्ठलाई निमन्त्रणा गरेर हामीले औपचारिक रूपमा सुरुवात गरिसकेका छौँ र अहिले फेरि समापन कार्यक्रममा हामीले प्रत्येक वडाका वडाध्यक्षहरूलाई उपस्थित गरेर स्थानीय गाउँवासी समाजसेवीलाई विशेष अतिथिको रूपमा राखेर हाम्रो प्रमुख अतिथिको रूपमा बुढानिलकण्ठ नगरपालिका मेयर आदरणीय उद्धव खरेलज्यूलाई निमन्त्रणा गरेका छौँ।
अब खेलहरू सम्पन्न भइसकेको छ, कार्यक्रम सुरु भइरहेको छ, यतिखेर हामी यहाँसँग कुराकानी गरिरहेका छौँ। अब जो विजयी हुनुहुन्छ, विजयी खेलाडीहरूलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ?
हामीले आज यो खेल हामीले वास्तवमा पनि हार जित भन्दा पनि एउटा आत्मीयता बढाउने किसिमले एउटा एक आपसमा साथीत्वको भावना वृद्धि होस्, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने एउटा भावना जागृत होस् भन्ने हेतुले हामीले आयोजना गरेका हौँ। होला भाइ बहिनीहरूले खेलमा भाग लिँदाखेरि कसैको जित हुन्छ, कसैको हार हुन्छ, आफ्नो ठाउँमा छ। हारेका भाइ बहिनीहरूमा त्यति निराशा देख्दिनँ, जितेका भाइ बहिनीहरूलाई हामीले पुरस्कृत गरेका छौँ र विभिन्न मेडल, ट्रफी र प्रमाणपत्रद्वारा हामीले पुरस्कृत गरेका छौँ।
अब कार्यक्रममा आयोजना गरिरहँदा जो आयोजक संस्थाको यहाँ अध्यक्ष पनि हुनुहुन्छ, आयोजना गरिरहँदा सहज, गाह्रो, अप्ठ्यारो, अवसर, चुनौती के देख्नुहुन्छ यहाँ?
खासै भनौँ भने जुनसुकै कार्यक्रम गर्दाखेरि पनि कुनै कुनै अप्ठ्यारो त मन त आइ नै हाल्छ र हामीले आजको यो टेक्वान्डो प्रतियोगिता गर्दाखेरि पनि थोरै मात्रामा त अप्ठ्यारोपन भएकै हो। जस्तै हामीले खेलाडी भाइ बहिनीहरूलाई 7:30 बजी उपस्थित गराउनलाई निर्देशन दिएका थिएँ र एवं प्रकारले 7:30 बजी आइपुग्यो। हाम्रो यो ठाउँ अहिलेसम्म त्यति धेरै सुविधा सम्पन्न ठाउँ होइन। बालबालिकाहरूलाई भोकै राख्ने कुरो पनि भएन र तिनीहरूलाई खानपिनको व्यवस्था हामीले सकभर गर्ने भनेर हामीले लगभग 135-38 जना विद्यार्थी बालबालिका छन्, तिनीहरूलाई खानाको व्यवस्थापन गर्दाखेरि अलिअलि अप्ठ्यारो त भएको छन् र अप्ठ्यारोका बावजुद पनि सबै टिमहरूको एउटा सामूहिक प्रयासबाट हामीले सबैलाई चित्त बुझाउन सफल भएका छौँ।
अब भेगी हिसाबलाई समेट्दै आज तेक्वान्दो प्रतियोगिता गर्नुभएको छ र जो सहभागी हुनुभएको छ उहाँहरूको जो खेलाडी भनौँ न, उहाँहरू सहभागी भइरहँदा उहाँहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ यहाँले?
र उहाँ खेलाडी आफैमा पनि एक्साइटेड भइरहेको छैन कि यहाँ हाम्रो दर्शकहरू पनि विशेष गरी चुनखेलवासी एकदम खुसी भएर तपाईँलाई अघि देख्नुभयो होला, धेरै वृद्धदेखि बालकसम्मले एकदम इन्ट्रेस्ट दिएर हेरिरहनु भएको अवस्था थियो र सबैले यो खेललाई आज शनिबारको दिन पनि अनि सबैजना फुर्सदिलो समय पनि र आज हाम्रो बुढानीलकण्ठमा जिल्ला स्तरीय टेक्वान्डो प्रतियोगिता हुँदैछ भन्ने कुरो भइसकेपछि कतिपय व्यक्तिहरू कहीँ नआइकन आज खेलकुदप्रति अलिकति हामी चासो दिएर हेर्नुपर्छ भन्ने कुरो थियो र सबैले मलाई जहाँसम्म लाग्छ खेलाडी भाइ बहिनीहरू अनि दर्शकहरू र सबैले आफ्नो तर्फबाट भरपूर मनोरञ्जन पाएको छ भन्ने मैले विश्वास लिएको छु।
अब बुढानिलकण्ठ तेक्वान्दो दोजाङको यहाँ अध्यक्ष हुनुहुन्छ, केहीको लागि क्युरियोसिटीको विषय बन्न सक्ला, बुढानिलकण्ठ तेक्वान्दो दोजाङले के गर्छ, के के कुराहरूलाई जोड दिन्छ भन्ने खालका कुराहरू पनि रहन सक्छ। अब यसको अध्यक्षमा यहाँ हुनुहुन्छ, अब यो मानेमा के भन्नुहुन्छ यहाँ?
म एउटा बुढानिलकण्ठ तेक्वान्दो डोजाङको अध्यक्ष पनि हो र म एउटा शिक्षक पनि हो। मैले सबै मान्छेमा विभिन्न आन्तरिक प्रतिभा हुन्छन्, ती प्रतिभालाई प्रस्फुटन गराउनको लागि हामी जस्ता व्यक्तिहरूले ती बालबालिकाहरूको आन्तरिक प्रतिभा प्रस्फुटन गराउनको लागि सहयोग गर्नुपर्छ। अनि अहिले जे जति बालबालिकाहरू तपाईँले देखिहाल्नु भएको छ, एउटा विभिन्न किसिमका एउटा सञ्चार माध्यमले गर्दा एउटा कुण्ठित घरमा सीमित बनाएको छन्। बालबालिकाहरूलाई घर कोठामा मात्र सीमित नरहिकन बाहिर खुल्ला चौरमा एउटा स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, हामी आत्मसुरक्षाको लागि पनि खेलकुद आवश्यक छ, हामी स्वास्थ्यको लागि पनि खेलकुद छ। मान्छेको सबैभन्दा ठुलो धन स्वास्थ्य हो भन्ने भावना जागृत गराउनको लागि हामीले यस्ता किसिमको खेलकुद आयोजना गर्नुपर्छ भन्ने एउटा हामीले धारणा बोकेका छौँ। र यस्ता किसिमका कार्यक्रमहरू हामीले बुढानिलकण्ठ नगरपालिका अन्तर्गत बुढानिलकण्ठ चौरमा पनि र विभिन्न क्षेत्रहरूमा कार्यक्रम समापन गरिसकेका छौँ। र हामीले निरन्तर क्रमिक रूपमा यस्ता किसिमका कार्यक्रमहरू अगाडि बढाएर बालबालिकाहरूमा एउटा भित्र कोठामा बस्ने जुन एउटा गुन्जियापनलाई अन्त्य गरेर एउटा स्वास्थ्यको लागि हामीले खेलकुदमा पनि सहभागी हुनुपर्छ भन्ने भावना जागृत गराउनको लागि हामी पहल गर्नेछौँ भन्ने कुरा हजुरहरूमा अवगत गराउन चाहन्छु।
अब यहाँकै कुरालाई मैले जोडेँ। अब यहाँ एउटा शिक्षक कार्यरत रहिरहनु भएको छ र एउटा शिक्षा र यो तेक्वान्दोको सम्बन्ध कस्तो देख्नुहुन्छ यहाँ?
एक आपसमा परिपूरक छ। शिक्षा स्वास्थ्य भन्ने, शिक्षा स्वास्थ्य सञ्चार यातायात खानेपानी यी विविध पक्ष भनेको विकासका पूर्वाधार हो। कुनै पनि क्षेत्रको विकासको लागि नभई नहुने क्षेत्र हुन्। हामीले शिक्षा जति महत्त्वपूर्ण छ स्वास्थ्य त्योभन्दा पनि महत्त्वपूर्ण छ। शिक्षा र स्वास्थ्य एक आपसमा परिपूरक छन्। कुनै पनि बालबालिकाहरूले शिक्षा र स्वास्थ्य सम्बन्धी यथेष्ट जानकारी हासिल गर्न सक्दैन भने उसले जीवनमा प्रशस्त सफलता हासिल गर्न सकिँदैन।
तेक्वान्दो किन खेल्ने?
तेक्वान्दो अहिले हरेक कुराहरू मलाई जहाँसम्म लाग्छ अहिले एउटा पहिला पहिलामा एउटा गाउँ समाजमा हुने जो कोही बालबालिकाहरू खेलकुदमा असफल भइसकेपछि यसलाई खेलकुदमा राखिदिउँ न भन्ने एउटा सङ्कुचित भावनालाई अन्त्य गर्नको लागि खेलकुद भनेको काम नलाग्ने अटपन्टले मात्र खेल्ने होइन, यो त सबै वर्गको लागि उति नै महत्त्वपूर्ण छ। शरीर आफ्नो स्वास्थ्य तन्दुरुस्ती बनाउनको लागि अनि एक आपसमा आत्मीयता बढाउनको लागि एउटा सद्भावपूर्ण तरिकाले आयोजना खेलकुदकोमा भाग लिनुपर्छ भन्ने कुरोमा म धेरै विश्वास गर्छु।
अब योजना यहाँहरूको के रहन्छ?
अब हामीले अहिले जिल्ला स्तरीय खेलकुद तेक्वान्दो प्रतियोगिता आज गरेँ र यसलाई पनि विशेष गरी बुढानिलकण्ठको पहिचान तेक्वान्दो हाम्रो शान, किनभने बुढानिलकण्ठमा विविध विशेषतायुक्त नगरपालिका हो। हजुरलाई थाहा भएकै कुरा हो, संसारको सबभन्दा अग्लो ढुङ्गाको मूर्तिको रूपमा रहेको बुढानिलकण्ठ यहीँ अवस्थित छ। कपन संसारमा नेपालमा सबै जिल्लाका मानिसहरू भेगीय रूपमा बसोबास गरेको ठाउँ देखिहाल्नु भएको छ र चुनखेल फेरि त्यसमा पनि टिपिकल नेवारी कल्चरमा युक्त ठाउँ तपाईँले देखिहाल्नु भएको छ। विभिन्न किसिमका विशेषताहरूलाई उजागर गर्नको लागि यस हामीले आजको कार्यक्रममा एउटा बुढानिलकण्ठको पहिचान तेक्वान्दो हाम्रो शान भन्ने कार्यक्रम हामीले गरेका छौँ र यस्ता किसिमको आज जिल्ला स्तरीय गऱ्यौँ। हामीले केही समयमा नै अर्को एक वर्षभित्र हामीले इन्डो नेपाल प्रतियोगिता गर्न आयोजना गर्नको लागि हामीले एक किसिम आपसमा साथीहरू मार्फत छलफल केन्द्रित गरेका छौँ र मलाई जहाँसम्म लाग्छ केही समयमा नै हामी इन्डो नेपाल तेक्वान्दो प्रतियोगिता आयोजना गर्छौँ।
कुराकानीको अन्तिममा छौँ, कार्यक्रममा पनि केन्द्रित भइरहनु भएको छ, के भन्नुहुन्छ यहाँ?
तपाईँहरूले यस्तो किसिमको कार्यक्रममा हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणलाई आएर स्वीकार गरी आइदिनुभयो र मेरो आफ्नो व्यक्तिगत कुराहरू र एउटा समग्र टिमको कुराहरूलाई उजागर गर्ने अवसर दिनुभयो। त्यसको लागि मेरो हृदयबाट नै मुरी मुरी धन्यवाद दिँदै फेरि यस्ता किसिमको अवसरको यहाँहरूबाट अपेक्षा गर्दछौँ।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद।
केटिएम खबर .com स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ बुढानिलकण्ठ तेक्वान्दो दोजाङका अध्यक्ष जय कुमार श्रेष्ठसँग। र अबको लागि भने केटिएम खबर .com entire टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।